गाइजहरू, सरप्राइज सरप्राइज भनेको यो सरप्राइज। के होला, कुखुरा बोकेर यता कोसेली बोकेर म माइत आइपुगेँ फाइनल्ली। यहाँ चाहिँ म भाउजूलाई भेट्न आएको हो। सरप्राइज छ सरप्राइज। भाउजू, भदैनीलाई भेट्न आएको म। कति राम्री, कति क्युट। नाम के राखिदिनु भयो? यहाँ पुपुली पनि उठिन्। कुरा थाहा पाउनुभयो। अनि अर्को सरप्राइज चाहिँ यहाँ भाउजू पहिला साथी विमला थापा तारमी ए हुनुभएको छ। अनि त्यति बेलाबाट ए विमला, ओइ विमला भन्थेँ मैले। मलाई ए जानकी भन्नु थियो, लास्ट आएर बिहा गर्नुभयो दाइसँग, मेरो माइलो बाबु छोरासँग। मलाई भाउजू भन्दा यति लाज लाग्यो, यति लाज लाग्यो होइन, कतिसम्म लाज लाग्यो, कति गाह्रो के अरे तपाईँ भन्ने होला त भनेको बानी है, त्यसरी बिहा गरेको। अहिले भन्दै गरौँला। अब यहाँ खाने तर्खर भएको छ, यहाँ चिउरा अचार ए मासु किन यति धेरै दुःख गर्नु पर्यो होला। हेलो एभ्रिवान, झोरले नमस्ते, welcome to our channel. म हुँ जानकी तारमी मगर। जानकी फ्यामिली ब्लगमा हजुरहरू सबैजनालाई फेरि पनि एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज चाहिँ ठ्याक्कै तपाईँको 1 बजेको छ ब्लग स्टार्ट गर्ने बेलामा। आज चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ अहिले भन्दिनँ साथीहरू, तपाईँहरू सबैजनाले चाहिँ पूरा भिडियो हेर्नुपर्ने हुन्छ। सो म चाहिँ एकदमै आज रेडी भइसकेर खानासाना खाएर अब बाहिर निस्किँदैछु। आज चाहिँ तपाईँहरूलाई मैले एउटा सरप्राइज दिँदैछु। त्यो सरप्राइज के हो भन्दा तपाईँहरूले फुल भिडियो हेरेर थाहा पाउनुहुनेछ। र अब चाहिँ म जाँदैछु। साथीहरू सबैजनाले हेर्नुहोला अनि जानकी फ्यामिली भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हेर्दै गर्नुहोस्। फाइनल्ली गाइस, म चाहिँ यहाँ आइसकेँ यो घरमा। यो के होला, कुखुरा बोकेर यता कोसेली बोकेर म माइत आइपुगेँ फाइनल्ली। यहाँ चाहिँ म भाउजूलाई भेट्न आएको हो। सरप्राइज छ सरप्राइज। भाउजू कता हो? यता हो। नमस्ते, welcome, नमस्कार। ए माइजू हुनुहुँदो रहेछ। माइजू नमस्ते। ल भाउजूको आमै हुनुहुँदो रहेछ। साथीहरूलाई सरप्राइज दिएको छु मैले। मैले त भिडियो बनाएँ त। नयाँ प्रिन्सेसलाई भेट्न आएको, तर यत्तिकै भेट्न पाइन्न अरे भनेर। लाउनु कोसेली समाउनु त, तान्नु त। भाउ त होइन, लोकल कुखुरा खोज्न गएको, त्यो भएर ढिला भयो। ल त्यहाँ राख्नु। अनि त्यसपछि आएर अब म कति राम्री हो कि भदैनी त। ढोका लगाऊँ है। अब गाइजहरू, सरप्राइज सरप्राइज भनेको यो सरप्राइज। भदैनीलाई भेट्न आएको म। कति राम्री, कति क्युट। नाम के राखिदिनु भयो? ए मैले यहाँ भोटो ल्याइदिएको छु नानीलाई, अनि मुख हेरेको भदैनीको। अनि यो आमाले गाउँबाट पठाइदिएको लोकल तेल केही ल्याउनु पाइनँ। अब फेरि फेरि भेट्न आउने हो के अरे, अब सुत्केरी हुनुभयो भनेर न्यु पारेर होइन भेट्न आइरहने होइन त माइजू। हाम्रो चाहिँ उहाँ भाउजूको आमा हुनुहुन्छ माइजू। मैले माइजू, हाम्रो मगरहरू चलनमा भाउजूको आमालाई माइजू भन्छन्। माइजू आमा एउटै हो होइन त, एउटै हो। अनि उहाँ भाउजू चाहिँ के अरे एकदमै राम्रो लोकदोहोरी गायिका हुनुहुन्छ। एउटा छोरा 12 वर्ष कि 13 वर्ष अरे, 12 वर्षपछि अहिले फेरि 12 वर्षमा खोला फर्किन्छ भने छोरी फर्क्यो। कति राम्रो भदैनी पाउनुभएछ। सरप्राइज भएँ के, सरप्राइज छ सरप्राइज छ भन्दै आएको थिएँ नि, यो सरप्राइज हो, भदैनी सरप्राइज, भदैनी सरप्राइज। कति राम्री गुडिया रानी, कति राम्री रहेछन् हेर त। ल कति आएको भाउजूले सुत्केरी भेट्न आएको। सुत्केरी भाउजू हेर्नु यस्तो तगडा भएर यस्तो काम गरेर पो बस्नु भएको छ, पुरै काम गरिवरी बस्नु भएको रहेछ। यस्तो खाजासाजा खानु भन्नुभएको छ। नानी यता सुतेछिन्। हाम्री भदैनी साह्रै ज्ञानी रहेछ छोरी त, मुसु मुसु हाँसिन् बेला बेलामा। अब धेरै पछि भेट भयो भाउजूसँग, एकदमै धेरै खुसी लाग्यो। धेरै कुराकानी गर्ने भनेर आएको त झन् यस्तरी काम गरे गरे गर्नुहुन्छ भाउजू त।
थाहै नदिइकन छोरी पाउनुभयो क्या हामीलाई सरप्राइज दिएर पुरै। धेरै धेरै बधाई छ है तपाईँलाई भाउजू। भाउजूलाई मात्रै होइन, दाईलाई पनि धेरै धेरै बधाई छ। दाईको पनि then छ अरे क्या दाई भाउजू भदा चाहिँ स्कुल गएको एउटा छोरा एउटा छोरी आनन्द भयो। फोटो खिचौँ भने क्या भाउजूले अहिले एकछिन कपाल मिलाएन भन्नुभयो अहिले एकछिनमा। ए भाउजू फेरि यहाँ आएपछि यस्तै हुन्छ है, खाली खानेकुरा ट्याक्क लाएर सुत्केरी मान्छे। कति दिन भयो भाउजू अहिले?
24 दिन भयो।
आज 24 दिन। 24 दिनको सुत्केरी यस्तो तगडा भए, म त यस्तो तगडा त थिएन। आमै, नानीले के गरिछिन्, सुतिरहेको छिन् यहाँ। साह्रै ज्ञानी।
चिउरा खाने कि भुजा?
हजुर?
भुजा लिउँ कि चिउरा?
केही खान्न कि? राम राम राम, तपाईँ के गर्नु, तपाईँ बस्नु के थुपुक्क लाएर, यस्तो नगरौँ गाँठी। माइजू केही भन्नु छ माइजू हजुरलाई? मेरो युट्युब च्यानलमा भरे हेर्न पाउनुहुन्छ तपाईँले युट्युबमा। केही भन्न मन लाग्छ भने भन्नुहोस्। छोरी स्याहार्न आउनु भएन अर्घाँचीबाट।
किन मलाई दिन्छस्, मैले खान्न।
अनि के अरे भाउजू चाहिँ
ए यो त भुजा हो, भुजा राख्ने चिउरा, चिउरा पनि छ उ त।
कता?
त्यसमा छ।
केमा हो? भाउजू चाहिँ एकदम राम्रो लोकदोहोरी गायिका हुनुहुन्छ विमला थापा तारमी हुनुभएको छ अहिले पछाडिबाट।
फर्काउनु दिएन।
एकदम राम्रो दोहोरी गाउने गायिका हुनुहुन्थ्यो। अनि एकदमै राम्रो यति लामो कपाल। अनि सुर्खेतमा कति 65-66 सालतिर कम्पिटिसनमा जानुभएको थियो। त्यही बेला भेट भयो। म चाहिँ भर्खर गाउँबाट आएको, लुगा लाउन नजान्ने, झङ्लङ्ग परेको लाउने त्यस्तो भाउजू कपाल देखेर म आमा कति लोभिया थिएँ। बाँकी कुरा अहिले गर्छौँ हामी दुईटी बसेर ट्याक्क लगाएर भाउजूलाई म सोध्छु। तपाईँहरूलाई मैले सरप्राइज भन्दिनँ, अनि म दिन सरप्राइज भन्छु। अहिले एउटा सरप्राइज त भइहाल्यो, अर्को चाहिँ अहिले भन्दै गरौँला। अब यहाँ खाने तर्खर भएको छ, यहाँ चिउरा अचार ए मासु किन यति धेरै दुःख गर्नु पऱ्यो होला सुत्केरी मान्छेले पनि। ल तपाईँलाई नि खै त
मैले यस्तो त खाना
अब के खानुहुन्छ त हजुरले?
म त यसै झोलझाल बनाउने खाने हो।
है सुत्केरीलाई के अरे के भन्छ अरे माइजू गाउँतिर यस्तो भन्छ नि, रातो भाले सुत्केरीलाई।
ए
मैले ऊ त्यो रातो भाले लिएर आएको। अब साथीहरूलाई भन्छ कतिचोटि भन्ने हो र, रातो भाले कोया कोया के भन्छ नि, सुत्केरीलाई खोया, सुत्केरीको नाउँ पारी टाउको मैले खोया भने जस्तै भयो यहाँनिर।
सुत्केरीलाई खुवायो। ए आमालाई थाहा
ल गाइजहरू, म चाहिँ अब टन्न खाजा खाएर अनि जाँदैछु, छोरी लिने टाइम भयो, 4 पनि बज्यो है। यहाँ पुकुली पनि उठिन्। नाम के हो? नाम के राख्नु भएको छ?
प्रिन्सा।
प्रिन्सा। वा कस्तो राम्रो नाम रहेछ प्रिन्सा। अब प्रिन्सालाई भेट्न आएको फर्स्ट टाइम, आज फुबदनको भेटघाट भयो। तपाईँहरूले सरप्राइज पनि के हो भन्ने कुरा थाहा पाउनुभयो। अनि अर्को सरप्राइज चाहिँ यहाँ भाउजू पहिला साथी विमला थापा तारमी ए हुनुभएको छ। अनि त्यति बेलाबाट ए विमला, ओइ विमला भन्थेँ मैले। मलाई फेरि ए जानकी भन्नु थियो, लास्ट आएर बिहा गर्नुभयो दाइसँग, मेरो माइलो बाबु छोरासँग। मलाई भाउजू भन्दा यति लाज लाग्यो, यति लाज लाग्यो होइन, कतिसम्म लाज लाग्यो, कति गाह्रो के अरे तपाईँ भन्ने होला त भनेको बानी है। त्यसरी बिहा गरेको मान्छे अहिले आएर यहाँ छोरो 12 वर्ष, छोरी यहाँ भर्खर जन्माइन्, यी टुलु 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 हेरिछिन्। यस्तो भयो साथीहरू। अब आजको सरप्राइज मेरो। अनि यो इन्डस्ट्रीमा म सुरुवात गर्ने बेलामा मलाई सबै कुरा सिकाउने मेरो गुरु हुनुहुन्छ उहाँ, भाउजू साथी विमला थापा मगर अनि तारमी। तपाईँ के भन्न चाहनुहुन्छ?
छैन।
के भन्न चाहनुहुन्छ भन्नुहोस्। जानकी फ्यामिली भ्लग हेर्ने साथीहरूलाई विमला थापा मगर भाउजू है उहाँ मेरो, विमला थापा तारमी मगर। एउटा छोरा एउटा छोरी राम्रो राम्रो दिनुभएको छ। यहाँ भदैनी यति राम्रो जन्मिछिन्, अहिले खुसी लाग्यो। अब म आइरहन्छु बेला बेलामा भेट्न। त्यो सरप्राइज यो इन्डस्ट्रीमा म गीत गाउनु नजान्ने हुँदाखेरि मलाई यसरी गीत गाउनुपर्छ, यस्तो गर्नुपर्छ। मेरो कपाल यति लामो थियो, काटेर यहाँ त काटेर म यति रोको कपाल समाएर त पार्लरको बुटोलमा के बिर्सिनु भयो? मिना र मेरो कपाल काटिदिनु भयो होइन, यति लामो कपाल थियो। ए विमला त्यो कपाल किन काटिदिएको? पार्लरमा जाँदा कराएर रिसाएर कस्तो गर्थेँ, बिर्सिनु भयो क्या?
छैन।
हो। अनि के कस्तो लागिरहेको त? तपाईँलाई धेरै धेरै बधाई छ अझै पनि। ट्याक्कै भगवान्ले एउटा छोरा एउटा छोरी दिए, धेरै खुसी लाग्यो। अब आइरहन पर्ला, हेरिरहेको छिन् सानीले पनि, प्रिन्साले पनि। ल दाइलाई पनि, दाइसँग भेट भएन, दाइलाई पनि धेरै धेरै सम्झना यहीँबाट। ए हाँस्यो, हाँस्यो है प्रिन्सा, हाँस्यो। ल यहाँ फुपूको भ्लगमा आएर प्रिन्सा हाँसिन्। ल प्रिन्साको गाला पनि मेरो जस्तो रहेछ, मोटाएर डम डम। ल अब जाने बेला हुनलाई मेरो छोरी लिने टाइम भयो। भाउजू राम्रोसँग ख्याल गर्नु, राम्रोसँग बस्नु। म अब सुत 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 आउँछु। आज मैले केही काम गर्न पाइनँ, अब म तेल लाउने तरिका लाउँछु अब एक दिन है। माइजू अलि बस्नुहुन्छ काठमाडौँ?
धेरै त बस्दैन होला भान्जी।
जानुहुन्छ अब?
अब जाने हो।
ए सुत्केरी स्याहार्न आउनुभएको माइजू तगडा हुनुहुन्छ हाम्रो माइजू, अर्घाँचीको माइजू। ए यहाँ नानीले त पुरै हेलो हाँस्देऊ त प्रिन्सा, कस्तो राम्रो नाम। ल भाउजू आफ्नो ख्याल गर्नु, धेरै सक्छु भनेर काम नगर्नु। यो बेलामा बुढाहरूलाई काम गराउनुपर्छ, दाइहरूलाई काम गराउनुपर्छ। अनि एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, राम्रोसँग बस्नु होला। फेरि फेरि आउँछु। अब त्यही हो, भाउजूले कति राम्रो गीत गाउनुहुन्थ्यो। अब अहिले घर व्यवहार यताउति सबै राम्रोसँग स्याहारेर बस्नु भएको छ। गीत भन्ने कुरा पछि गाइनुहुन्छ आफ्नो घर फ्यामिली राम्रो भएपछि। त्यही हो गाइज, अब चाहिँ म छोरी लिन जान्छु। भाउजू अब केही भन्नु छैन भनिदिनुहोस्।
छैन।
केही भन्नु छैन, केही बोल्नु छैन, दुई शब्द राखिदिनु नि त।
भयो छैन।
हो।
भातखाइमा बोलाउँछु भनिदिनु।
माइजूले सही कुरा निकाल।
अहिले यस्तै भयो भन्।
होइन ठिक छ, आज दिउँसभरि यति मजाले खाजा खाइयो, कुरा छोडिदिनुहोस्। सलाद अनि त्यसपछि मासु अनि अचार भाउजूले बनाएको, ए टन्न मजाले खाएर म टन परेर जाँदैछु। छोरी लिनु पनि ढिला भयो। अब चाहिँ म जान्छु गाइजहरू। अब यहाँबाट हाम्रो भिडियो हेर्दै गर्नुहोला। ओके बाई बाई भाउजू, ल बाई माइजू बाई, प्रिन्सा बाई बाई गरिदेऊ फुपूलाई, बाई बाई।
बाई।